सर्वोच्च अदालतले नेपालमा होमियोप्याथी चिकित्सा पद्धतिको विकास, विस्तार र सबलीकरणका लागि सरकारका नाममा दूरगामी महत्त्वको निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र श्रीकान्त पौडेलको संयुक्त इजलासले डाक्टर खगेन्द्र कटुवालद्वारा दायर रिट निवेदनमाथि सुनवाई गर्दै होमियोप्याथीलाई नीतिगत तहमा मात्र सीमित नराखी व्यावहारिक कार्यान्वयनमा लैजान सरकारलाई स्पष्ट निर्देशन दिएको हो। अदालतले नेपालको संविधान र जनस्वास्थ्य सेवा ऐन 2075ले होमियोप्याथीलाई आधारभूत स्वास्थ्य सेवाभित्र समेटे पनि न्यून बजेट, संरचनागत अभाव तथा छुट्टै नियमनकारी निकाय नहुँदा यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको ठहर गरेको छ। फैसलामा कार्यपालिकाले होमियोप्याथीको महत्त्व स्वीकार गरिसकेको र उपलब्ध स्रोत अनुसार सुधारको प्रतिबद्धता जनाएको उल्लेख गर्दै तत्काल परमादेश आवश्यक नपरे पनि नागरिकको स्वास्थ्य सम्बन्धी मौलिक हक र उपचार पद्धति छनौट गर्ने अधिकारको संरक्षणका लागि विशेष निर्देशनात्मक आदेश जारी गरिएको जनाइएको छ। अदालतले पशुपति होमियोप्याथिक अस्पताललाई केन्द्रीय विशिष्टीकृत अस्पतालका रूपमा स्तरोन्नति गर्न तथा सातै प्रदेशमा प्रादेशिक अस्पताल र 77वटै जिल्ला स्वास्थ्य कार्यालयमा होमियोप्याथी सेवा विस्तार गर्न निर्देशन दिएको छ। साथै स्थानीय तहका आधारभूत स्वास्थ्य केन्द्रमा समेत होमियोप्याथी चिकित्सक र औषधिको उपलब्धता सुनिश्चित गर्न आवश्यक दरबन्दी सिर्जना गर्न आदेश दिएको छ। यस्तै होमियोप्याथी चिकित्सा पद्धतिको दर्ता, अनुगमन, निरीक्षण तथा चिकित्सकहरूको आचार संहिता निर्माणका लागि स्वायत्त होमियोप्याथी चिकित्सा परिषद गठन गर्न आवश्यक कानुन तर्जुमा गर्न सरकारलाई भनिएको छ। अदालतले विश्वविद्यालय स्तरमा होमियोप्याथी शिक्षाको अध्ययन अध्यापन विस्तार गर्न, सरकारी छात्रवृत्तिमा समावेश गर्न तथा नेपाल स्वास्थ्य अनुसन्धान परिषद मार्फत नेपाली जडीबुटीहरूको होमियोप्याथिक प्रयोगबारे वैज्ञानिक अनुसन्धान र क्लिनिकल ट्रायल सञ्चालन गर्न समेत निर्देशन दिएको छ। साथै एलोप्याथी र होमियोप्याथी बीच समन्वय बढाउँदै एकीकृत चिकित्साको अवधारणा अनुसार अस्पतालहरूमा दुवै पद्धतिका चिकित्सकले सहकार्य गर्ने वातावरण निर्माण गर्न पनि अदालतले जोड दिएको छ।